नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। सुनसरीको देवानगञ्जबाट सुरु भएको प्रदर्शन मधेसका विभिन्न जिल्लामा फैलिँदै गएपछि उत्पन्न तनाव अहिले क्रमशः शान्त बन्दै गएको छ। सुनसरी, धनुषा लगायतका जिल्लामा लगाइएको कर्फ्यू हटाइएको छ। जनकपुरदेखि नेपालगञ्ज हुँदै काठमाडौँसम्म निकालिएका शान्ति र सद्भावका र्यालीहरूले सहअस्तित्व, संयम र मेलमिलापको पक्षमा जोड दिएका छन्। प्रधानमन्त्री, गृहमन्त्री तथा सत्तारूढ दलका नेतृत्वले देखाएको सक्रियताले तत्कालीन तनाव नियन्त्रणमा सहयोग पुगेको छ र यस्ता घटनाले एउटा कठोर तथ्य पनि देखाएको छ। साम्प्रदायिक संवेदनशीलतासँग जोडिएका विषयमा राज्यको हरेक तह र समाजको हरेक जिम्मेवार व्यक्ति थप सचेत र उत्तरदायी बन्नै पर्छ। एउटा क्षणिक आवेश, एउटा गलत निर्णय र एउटा उत्तेजक अभिव्यक्तिले गाउँ टोल हुँदै सिङ्गो देशलाई प्रभावित बनाउन सक्छ। आवेश र अहंकार नियन्त्रण गर्न नसक्दा गुमेको निर्दोष जीवन कुनै आन्दोलन, कुनै नाराबाजी र कुनै पश्चातापले फर्काउन सक्दैन। सामान्य घटनालाई पनि आफ्नो स्वार्थका लागि ठूलो विवादमा बदल्न खोज्ने प्रवृत्तिले समाजमा विष घोलिरहेको छ। यस्ता घटनामा सबैभन्दा ठूलो पीडा सधैँ सर्वसाधारण नागरिकले नै भोग्छन्, ज्यान समेत गुमाउँछन्। तर घटना भड्किएपछि उचाल्नेहरू वा समाधानको पाठ पढाउनेहरू प्राय सुरक्षित स्थानमै हुन्छन्। त्यसैले अब यस्ता घटनाहरूमा आगोमा घिउ थप्नेहरूप्रति हरेकले आत्मसमीक्षा गर्ने बेला आएको छ। अब न्यूज 8 का हेडलाइन्स। विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा सहित ब्रोड पिक आरोहण दलका 10 जनाकै निधन भएको पुष्टि। सुरक्षित फर्कन देऊ भन्दै प्रार्थना गरेका पूर्जा कहिल्यै नफर्किने गरी अस्ताए। प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। सुनसरी घटनापछिको तनाव सामान्य भन्दै सुरक्षा व्यवस्था मिलाउन भन्दै शीर्ष सुरक्षा अधिकारी परिचालित। देशलाई झस्काउने गरी सुनसरी सिराहाको घटनामा गृहमन्त्रीको अर्थपूर्ण सक्रियता।
घर गर्ने घरमा के अरे हाम्रो पार्क बनाउने कि पार्क बनाउने।
विशेष महाधिवेशनपछि विरक्तिएको कंग्रेसेतर समूह अन्ततः विभाजनको बाटो कोर्दै राष्ट्रिय भेलाका लागि डाक्टर शशाङ्कको नेतृत्वमा 551 सदस्य भेला आयोजक समिति गठन।
भेलाका सन्दर्भमा हालसम्म गरिएका केही विवरणहरू म यहाँहरूको बिचमा राख्नेछु। राष्ट्रिय भेला मूल आयोजक।
राजसपाको राजनीतिक शक्ति क्षयीकरणमा वामपन्थी दलहरूको जोडबल। भू राजनीतिक चक्रमा मुलुक फस्ने भन्दै नेताहरूको चिन्ता। रासोपाप्रति पनि देखिएन भर।
स्वतन्त्र र असङ्गम परराष्ट्र नीति यी सबै कायम रहन्छन् कि।
र अमेरिकाले नेपालका लागि भिसा बन्डलाई स्थायी रूपमै लागू गर्ने, अधिकतम 20,000 अमेरिकी डलरसम्म भिसा बन्ड तोक्न सक्ने गरी निर्णय कार्यान्वयन। अत्यावश्यक यात्रा गर्नेहरू थप जोखिममा। हामी निरन्तर न्युजमा छौँ। कीर्तिमानी आरोही निर्मल पूर्जा सहितका 10 जनाकै निधन भएको छ। बिहिबारदेखि हराइरहेका पूर्जाको निधन भएको उनी संस्थापक रहेको संस्था एलिट एक्सपर्टले सामाजिक सञ्जाल मार्फत पुष्टि गरेको छ। विश्वविख्यात पूर्जाको निधनले विश्वभर शोकको अवस्था बनेको छ। एक रिपोर्ट।
आज अत्यन्तै दुःख र मर्माहत हृदयका साथ हामी यो पुष्टि गर्दैछौँ कि ब्रोड पिकमा गएको हिम पहिरोमा परी निर्मल पूर्जा निम्स दाईले दुःखद रूपमा आफ्नो ज्यान गुमाउनु भएको छ। साथै यस अभियानमा संलग्न अन्य सदस्यहरू पनि जीवित रहन नसकेको पुष्टि भएको छ। विश्व कीर्तिमानका लागि परिचित पूर्जा सहित 10 जनाले नै ज्यान गुमाएको घटनाले विश्वभर नै शोक मनाउन थालिएको छ। 10 जनाले नै गुमाए ज्यान। बिहिबार बिहान करिब 6700 मिटरको उचाइमा पुगेपछि खसेको हिम पहिरोमा परी उनीहरू बेपत्ता भएका थिए। आरोहण दलको नेतृत्व गरेका पूर्जासहित विभिन्न देशमा आरोहीको खोजी तीव्र पारिएको थियो। हिम पहिरोमा परी ज्यान गुमाउनेहरूमा नेपालका पूर्वबहादुर गुरुङ, किली पेम्बा शेर्पा किलु, निमा शेर्पा र नवाङ थिन्डु शेर्पा, ओमानका नदिरा अहमद अब्दुल्लाह अल हार्थी, अमेरिकी आरोही मालोरी गाइस, पाकिस्तानका सोलेह साखी र चीनका वाङ जोङ रहेका छन्। 3 जनाको शव शुक्रबार नै फेला परेको थियो भने पूर्जासहित अन्यको निधनको पुष्टि आज मात्रै भएको हो। निर्मलको भावुक पोस्ट। निर्मल पूर्जाले ब्रोड पिक चढ्नुअघि सामाजिक सञ्जालमा लामो सन्देश लेखेका थिए। उनले ब्रोड पिक चढ्ने योजना नभएको समेत उल्लेख गरेका थिए। तर उनले प्रार्थना गर्दै लेखेका थिए, ब्रोड पिक, म तिमीसँग केवल एउटा कुरा माग्छु, मलाई सुरक्षित रूपमा माथि पुग्न र फेरि सुरक्षित रूपमा फर्किन देऊ।
यही सन्देशमा उनले कुनै पनि हिमाललाई हल्का रूपमा नलिने जिकिर गरेका पूर्जा अब कहिल्यै नफर्किने गरी अस्ताएका छन्। बेस क्याम्पबाट पहिलो पाइला चाल्ने बित्तिकै मेरो सम्पूर्ण समर्पण त्यही अभियानमा हुन्छ। सधैँ त्यस्तै थियो, सधैँ त्यस्तै रहनेछ। पूर्जाको अन्तिम सन्देश समेत यही बन्न पुगेको छ। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। 8000 मिटर माथिका हिमाल आरोहण रेकर्ड हेर्दा यसपटक ब्रोड पिक चढेका भए चोयु बाहेक 8000 मिटर माथिका 14वटै हिमाल बिना अक्सिजन दुई पटक आरोहण गर्ने विश्व कीर्तिमान उनको नाममा दर्ज हुने निश्चित थियो। अघिल्लो साता मात्रै उनले पाकिस्तानको गसेर ब्रम 2 आरोहण गरी 57औं आरोहण पूरा गरेका थिए। यसपटक ब्रोड पिक आरोहणको योजनामा भने नरहेको पनि उनले स्ट्याटसमा उल्लेख गरेका थिए। बेलायती सेनादेखि हिमालसम्म। म्याग्दीका निर्मल पूर्जा 18 वर्षको उमेरमै बेलायती सेनामा भर्ती भएका थिए। लामो समय बेलायतमै बिताएका उनी बेलायती नागरिक समेत हुन्। पूर्जा 18 वर्षको उमेरमा सन् 2003मा बेलायती सेनामा भर्ती भएका थिए। त्यसपछि सन् 2009मा उनी रोयल मरिन्समा आबद्ध भए। उनले आफ्ना बुबा र दाजुहरूको बाटो पछ्याएका थिए। उनका बुबा र दाजुहरू सबै गोर्खा सैनिकमा थिए। गोर्खा सैनिकहरू नेपाली सैनिकहरूको प्रसिद्ध समूह हुन्। उनी नेपाली मूलका बेलायती नागरिक भए पनि उनको निधनले नेपाल शोकमा डुबेको छ। प्रधानमन्त्रीको श्रद्धाञ्जली। प्रधानमन्त्री बालेन्द्र शाहले निर्मल पूर्जा सहित ब्रोड पिक आरोहणको क्रममा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री शाहले लेखेका छन्, विश्वको 12औं अग्लो हिमाल पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपाली तथा अन्य 4 जना विदेशी आरोहीहरूको दुखद निधनले स्तब्ध बनाएको छ। निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहिरहनेछ। सम्पूर्ण दिवंगत आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। उसो त प्रधानमन्त्री शाहले हिमाल आरोहण शिखर चुम्ने यात्रा मात्रै नभई साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति भन्दै हिमालले गौरव दिने तर कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर राख्ने बताएका छन्। उनीहरूको समर्पणको इतिहास कहिल्यै नमर्ने भनेका शाहले शोक व्यक्त गरेका हुन्। उसो त निर्मल सहितका आरोहीको निधनमा नेपाल शोकमा डुबेको छ भने विश्वभर नै यसको चर्चा र शोक व्यक्तको क्रम चलिरहेको छ।
सुनसरीको देवानगञ्जमा आइतबार भएको दुई समूहबीचको झडपपछि बिग्रिएको परिस्थिति सामान्य बन्दै गएको छ। सुनसरीबाट मधेसका जिल्लातर्फ परेको बाछिटा पनि कम हुँदै गएको छ। स्थिति सामान्य बन्दै गएपछि धनुषा, सिराहा, सुनसरी, सप्तरीमा र वीरगञ्जमा लगाइएको कर्फ्यू हटाएर निषेधाज्ञा मात्र जारी गरिएको छ। विशेष गरी अहिले भइरहेको घटनामा सुरक्षा निकायको मूल्याङ्कन के छ अनि तनाव न्यूनीकरण र सद्भाव कायम गर्न सुरक्षा निकायले के गरिरहेको छ त? टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
दुई समुदायबीच उत्पन्न तनाव मत्थर पार्न सुरक्षा निकायले विभिन्न रणनीति अपनाएको छ। त्यसमध्येको पहिलो रणनीति हो उच्च अधिकारीहरूलाई फिल्डमा खटाउने। नेपाल प्रहरीले सुरक्षा व्यवस्था सुदृढ बनाउन 4 एआईजी सहित 2 दर्जन भन्दा बढी सुरक्षा अधिकारीलाई कोशी र मधेस प्रदेशमा खटाएको छ। उनीहरूले त्यहाँको वस्तुस्थिति बुझेर केन्द्रमा रिपोर्ट पठाउने र त्यसैका आधारमा जनशक्ति खटाउने तयारी गरिएको छ। प्रहरीका उच्च अधिकारीहरू को कहाँ? प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहलाई बाँके, उमाप्रसाद चतुर्वेदीलाई कपिलवस्तु र ईश्वर कार्कीलाई सुनसरी पठाइएको छ। प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यलाई सिराहा र अविनारायण काफ्लेलाई सप्तरी खटाइएको छ। प्रहरी वरिष्ठ उपरीक्षकहरू गोपाल चन्द्र भट्टराईलाई सर्लाही, सोमेन्द्र सिंह राठौरलाई पर्सा, दीप शमशेर राणालाई रौतहट, नवराज अधिकारीलाई चितवन, कृष्ण प्रसाद पङ्गेनीलाई महोत्तरी र होबिन्द्र बोगटीलाई बारामा पठाइएको छ। त्यसैगरी ज्ञानेन्द्र प्रसाद फुइयालाई मोरङ, भुवनेश्वर तिवारीलाई धनुषा र अमेन्द्र बहादुर सिंहलाई मधेस प्रदेशमा खटाइएको छ। उनीहरूले विकसित घटनाक्रमका अनुसार सुरक्षा व्यवस्थापन गर्ने, जनशक्ति तथा स्रोत साधन परिचालनको प्रभावकारिता मूल्याङ्कन गर्ने र आवश्यक नीति निर्देशन दिनेछन्। उनीहरूलाई सुरक्षा योजना कार्यान्वयन, सूचना सङ्कलन र विश्लेषण लगायत जिम्मेवारी पनि दिएको छ।
हालको विकसित घटनाक्रमको सुरक्षा व्यवस्थापनको लागि प्रहरी जनशक्ति तथा स्रोत साधन परिचालनको प्रभावकारिता मूल्याङ्कन, नीति निर्देशन, सुरक्षा योजनाको कार्यान्वयन, सूचना सङ्कलन तथा विश्लेषण र आवश्यकता अनुसार फिल्डमा समेत खटी सम्बन्धित प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयसँग समन्वय सहजीकरण गरी समस्या तथा गुनासो सुन्ने, परिस्थितिलाई काबु बाहिर जान नदिई समयमै स्थितिको सामान्यीकरण गर्ने र भए गरेको विवरण आवश्यकता अनुसार प्रहरी महानिरीक्षक समक्ष जाहेर गर्ने गरी निम्न सिनियर प्रहरी अधिकृतहरूलाई विभिन्न प्रदेश जिल्लाको जिम्मेवारी तोकिएको छ।
लगातार बसेका सुरक्षा बैठकले सुनसरी घटनामा सुरक्षा चुक भएको निष्कर्ष निकालेका छन्। सूचना सङ्कलन र विश्लेषणमा सुरक्षा निकायले सन्तोषजनक काम गर्न नसकेको बैठकको निष्कर्ष छ। घटनालाई सामान्य रूपमा लिएर बेलैमा नियन्त्रणको प्रयास नगर्दा मानवीय तथा भौतिक क्षति बढेको पनि बैठकको विश्लेषण छ। यसैलाई मध्यनजर गरेर सुरक्षा निकायले सीमा क्षेत्रबाट आउने नयाँ व्यक्तिलाई निगरानीमा राखिएको छ। ड्रोनबाट हुने अनुगमनलाई पनि सक्रिय बनाइएको छ। दोस्रो सुरक्षा रणनीति हो दुई पक्षलाई भेट हुन नदिने। सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि तत्काल दुई पक्षलाई टाढै राख्ने गृह प्रशासनको तयारी छ। त्यसैगरी सुरक्षा निकायले बनाएको तेस्रो रणनीति हो सुरक्षा फोर्सको तैनाथी। तनाव देखिएका कोशी र मधेस बाहेकका प्रदेशमा पनि अहिले सुरक्षा फोर्सलाई सतर्क अवस्थामा राखिएको छ। केही अप्ठ्यारो पर्ने अवस्था आएमा आवश्यक संख्यामा सुरक्षा फोर्सलाई तनाव देखिएका क्षेत्रमा पठाउने तयारी भइरहेको छ। तनाव न्यूनीकरणको पाँचौं रणनीति हो मठ मन्दिर तथा मस्जिदहरू रहेका क्षेत्रमा अतिरिक्त सुरक्षा सतर्कता। फिल्डमा खटिन नपर्ने सुरक्षा फोर्सलाई धार्मिक स्थलहरूमा खटाइएको छ। अहिलेसम्म प्रहरीले साम्प्रदायिक सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै प्रहरीले 65 जना व्यक्तिलाई पक्राउ गरेको छ। सिरामा 5 जना, धनुषामा 45 जना, सर्लाहीमा 5 जना, महोत्तरीमा 2 जना, पर्सामा 1 जना, सप्तरीमा 1 जना, सुनसरीमा 2 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुरक्षा निकायले कुनै पनि किसिमका भ्रामक सामग्री सम्प्रेषण नगर्न तथा अनावश्यक उत्तेजित नहुन समेत भनेको छ।
विशेष गरी पूर्वी तराईका केही स्थानहरूमा धार्मिक सद्भावमा खलल पुग्ने तथा डर र त्रासको वातावरण सिर्जना गर्ने गतिविधिहरू देखिनु दुखद विषय हो। सामाजिक एकतामा खलल पुग्ने गरी सामाजिक सञ्जालमा अफवाह फैलाउने, उत्तेजक अभिव्यक्ति दिने वा कानुनको उल्लङ्घन गर्ने कार्य कसैको पनि हितमा हुँदैन। यस्ता गतिविधिहरूले समाजमा तनाव, अविश्वास र विभाजन मात्र बढाउँछन्।
पाँचौं सुरक्षा रणनीति हो समन्वयको। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जनप्रतिनिधि, धर्मगुरु तथा सुरक्षा निकायले छलफल र समन्वय गरिरहेका छन्। साथै जनप्रतिनिधि र स्थानीय बासिन्दालाई गाउँ टोलमा नयाँ मान्छे आएमा सुरक्षा निकायलाई खबर गर्न पनि भनिएको छ। छैटौं सुरक्षा रणनीति अनुसार सीमा नाकाबाट घुसपैठ हुन सक्ने परिस्थितिको जोखिम आकलन गर्दै त्यहाँ पनि सतर्कता अपनाइएको छ। सबै सुरक्षा रणनीति प्रभावकारी रूपमा कार्यान्वयन गर्न गृह सचिवको संयोजकत्वमा प्रहरी महानिरीक्षक सहितको कमान्ड फोर्सले एकीकृत सूचना समेत सङ्कलन गरिरहेको छ। सुनसरी घटनाबारे अनुसन्धान भइरहेकाले प्रतिवेदन नआएसम्म दोषी किटान गर्न नसकिने अवस्था रहेको सुरक्षा निकायको भनाइ छ।
गृहमन्त्री सुदन गुरुङको 3 दिने फिल्ड सक्रियता, मृतक परिवारसँगको सहमति र न्याय प्रतिबद्धतापछि सुनसरी सिराहाबाट चर्किएको साम्प्रदायिक तनाव उल्लेख्य रूपमा मत्थर भएको छ। सरकार, स्थानीय तह र धार्मिक अगुवाको संयुक्त पहलले सम्भावित विकराल द्वन्द्व तत्कालका लागि भने टरेको देखिएको छ। एक रिपोर्ट।
सरकारले आफ्नो सुरक्षा अङ्ग र सम्बन्धित निकायलाई परिचालन गरेर द्वन्द्वको निरूपण गर्ने प्रयास नगरेको होइन, तर त्यसको प्रभावकारिता नदेखिँदा आन्दोलन मत्थर हुन पाएको थिएन। यद्यपि बिहिबारदेखि गृहमन्त्री सुदन गुरुङले देखाएको सक्रियताले भने प्रदर्शनकारीको आक्रोश धेरै हदसम्म साम्य भएको छ। गृहमन्त्री सुदन बिहिबारदेखि नै सुनसरी र मधेसका प्रदर्शन भइरहेका क्षेत्रमा आफ्नै खटिएर मृतकका परिवारजनसँग भेटे र सहमतिको सम्झौता गरेका छन्।
बुवा चाहिँ बिरामी हुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भनेर उहाँहरूले कुरा गर्नुभएको थियो। हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने, घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन।
यो सबै हामीले थप्दैछौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ।
यो सम्झौताले नै धेरै हदसम्म द्वन्द्व र प्रदर्शन नियन्त्रणमा ठूलो काम गरेको छ। गृहमन्त्री गुरुङले बिहिबारदेखि शनिबारसम्म मृतक 3 जनाकै परिवारसँग भेटेर विभिन्न बुँदामा सहमति गरेका छन्। यो समझदारीले नै शान्ति कायम गर्नमा सघाउ पुर्याएको छ। सम्झौतामा के के भए? गृहमन्त्री गुरुङले साउन 14 गते बिहिबार सुनसरीको देवानगञ्जमा मृतक ओम प्रकाश मेहता र जयप्रकाश मेहताका आफन्तहरूसँग समझदारी गरेका प्रमुख बुँदाहरू यस्ता छन्। मृतक द्वयलाई शहीद घोषणा गर्ने र प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने। 2083 साल साउन 10 गते राति देवानगञ्ज 3 मा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्ने। प्रत्येक मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने। मृतक द्वयको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क निर्माण गर्ने। सिराका मृतक गणेश यादवको परिवारसँग भएको सम्झौता। मृतकलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने र मृतकका परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने। साउन 14 गते गोल बजार क्षेत्रमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया तत्काल अगाडि बढाउने। मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने। छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिसहरू प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयन गर्ने। मृतकको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क तथा शालिग निर्माणका लागि आवश्यक पहल गर्ने। मृतकका भाइ र बहिनीको निशुल्क शिक्षा र बुबा आमाको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाउने। 3 दिन फिल्डमा गृहमन्त्री सुदन गुरुङ सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न तथा पीडितको न्यायका लागि प्रधानमन्त्री बालेन शाहको सल्लाहमा सुनसरी र सिराहा पुगेका थिए। त्यसअघि उनी प्रहरीको गोली लागेर घाइते भएका बिरामीको अवस्था बुझ्न विराटनगर तथा सुनसरीका विभिन्न अस्पताल पुगेका थिए। उनले घाइतेहरूको अवस्था बुझ्दै उपचारको प्रबन्ध मिलाउने घोषणा पनि गरेका थिए। सरकारले आफ्नो कर्तव्य निर्वाह गर्न ढिलो गरेको आलोचना भइरहेको अवस्थामा गृहमन्त्री आफै फिल्डमा पुगेर जिम्मेवारी पूरा गरेका छन्। सरकारको यो पहलकै कारण देश सम्भावित धार्मिक द्वन्द्वको ठूलो खतराबाट जोगिएको छ। देशका विभिन्न स्थानमा सद्भाव र्याली। सरकारको कदमपछि सामाजिक र धार्मिक सद्भाव कायम गर्न मुलुकका विभिन्न स्थानमा धार्मिक तथा सामाजिक अगुवाहरूले सद्भाव र्याली निकालेका छन्। बढ्दो धार्मिक तथा सामाजिक बेमेललाई चिर्न विराटनगर, जनकपुर तथा नेपालगञ्जमा यस्ता र्यालीहरू आयोजना गरिएका छन्। स्थानीय प्रशासन, राजनीतिक दल, सामाजिक अभियन्ता तथा धार्मिक गुरुहरूकै अगुवाईमा निकालिएको यी सद्भाव र्याली र सरकारी पहलका कारण द्वन्द्वले विकराल बन्न लागेको मुलुकको स्थिति अहिले सामान्य बन्दै गएको छ। यसका लागि प्रतिपक्षी दलहरू, सत्तारूढ दल रास्वपा र समग्र सरकारको भूमिका प्रशंसनीय देखिएको छ। यिनै दल, सरकारवालाहरूको सकारात्मक भूमिकाले आज देश धार्मिक र साम्प्रदायिक द्वन्द्वको सम्भावित खतराबाट बचेको छ। नेपाल जस्तो धार्मिक, सांस्कृतिक र जातीय विविधता भएको मुलुकमा सधैँ यस्तो सद्भाव कायम रहनु अति आवश्यक छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। गत वर्ष भदौ 23 र 24 को आन्दोलनपछि दिशाविहीन बनेको कङ्ग्रेसलाई महाधिवेशनबाट नयाँ बाटो तय गर्ने अपेक्षा थियो। तर पुरानो नेतृत्वको जर्दा र युवाहरूको नेतृत्व परिवर्तनको होटहोटीले नियमित महाधिवेशन तय हुन सकेन। अन्ततः गगन थापा समूहले गरेको महाधिवेशनले तिक्तता झनै बढायो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि चाउरिएको शेरबहादुर देउवा समूहले अन्ततः विभाजनको बाटो तय गर्दैछन्। एक रिपोर्ट।
गत पुसमा सम्पन्न भएको गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पनि पराजय भयो। तर पनि इतर समूहले थापाको नेतृत्वलाई स्वीकार गर्नै सकेन। यद्यपि मरिच झैँ चाउरिएको यो समूह मनले नमाने पनि थापाले दिएको टिकट लिएर चुनावी मैदानमा होमिए। त्यहाँ पनि परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई पनि इतर समूहले विशेष महाधिवेशनको कारक भनिरहेका छन्। चुनावमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बिहोरेको निष्कर्ष इतर समूहले निकाल्यो।
चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो खोज्दै उनीहरू समान्तर गतिविधिमा सक्रिय हुन थाले। अन्ततः साउन 29देखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गरी पार्टीलाई औपचारिक विभाजनको बाटोतर्फ अघि बढाएका छन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं कङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेतृत्वमा 551 सदस्यीय भेला आयोजना समिति गठन गरेका छन् भने 16वटा भेला तयारी समिति बनाइएको छ। भेलाका लागि राजनीतिक, समसामयिक राजनीतिक, साङ्गठनिक विधान मस्यौदा लगायतको समिति गठन गरिएको छ।
पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको प्रमुख उपस्थितिमा पत्रकार सम्मेलन भइरहेको छ। राष्ट्रिय भेलाका सन्दर्भमा हालसम्म गरिएका केही विवरणहरू म यहाँहरूको बिचमा राख्नेछु। राष्ट्रिय भेला मूल आयोजक समिति बनेको छ र यसमा 551 सदस्य यो मूल आयोजक समिति छ।
भदौ 24 गतेको हिंसात्मक घटनामा पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि भएको साङ्गठिक आक्रमण र पार्टी कार्यालयहरूमा भएको तोडफोड जस्ता घटना भई सङ्कटका बेला एकताको आवश्यकता रहेकोमा त्यसो हुन नसकेको निष्कर्ष इतर समूहको छ। पार्टीको विधान बमोजिम कार्यकाल थप गर्नुपर्ने विषम परिस्थितिमा अप्रत्याशित रूपमा विशेष महाधिवेशनको प्रसङ्ग उठाइदिँदा आन्तरिक मतभेद बढेको आयोजक समितिका संयोजक डाक्टर कोइरालाको भनाइ छ। पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा नयाँ गति दिनकै लागि राष्ट्रिय भेला गर्न लागि इतर समूहले स्पष्ट पारेको छ।
प्रदेश, जिल्ला र स्थानीय तहका कार्यालयहरू जलाएर खरानी भई कुनै केही अभिलेख समेत पनि नरहेको त्रासपूर्ण विपदको अवस्थामा र तत्कालीन समयमा आम निर्वाचन घोषणा भई हामीले भाग लिने निर्णय समेत गरेको अवस्थामा अधिवेशन वा महाधिवेशनको अवधि स्वतः थप गर्नुपर्नेमा अप्रत्याशित रूपमा केही साथीहरू विशेष महाधिवेशनको अभियानमा लाग्नुभयो।
राष्ट्रिय भेलाअघि इतर समूहले आफ्नो समूहका निर्वाचित सांसदहरूदेखि जिल्ला प्रदेश तहका भेलाहरू सम्पन्न गरिसकेको छ। मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्नका लागि राष्ट्रिय भेला गर्न लागि दावी गरेको इतर समूहका नेता एवं पूर्व सभापति देउवा पनि यही भेलालाई लक्षित गर्दै नेपाल फर्कने तयारीमा छन्। भेलामा वर्तमान तथा पूर्व पदाधिकारीहरू, सांसदहरू, प्रदेश तथा जिल्ला सभापतिहरू, भातृ संगठनका प्रतिनिधिहरू र लोकतान्त्रिक आन्दोलनका बुद्धिजीवीहरूलाई निमन्त्रणा गरिएको इतर पक्षका नेताहरूले बताएका छन्। पार्टी एकताको रटान लगाउँदै आएको इतर समूहले अन्ततः राष्ट्रिय भेला गरी औपचारिक रूपमा नै विभाजनको बाटो तय गरेका छन्। अब यो विभाजन रोक्नका लागि गगन थापाले के कति त्याग गर्छन् त्यसमै निर्भर हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रासोपा नेतृत्वमा सरकार निर्माण भएसँगै नेपालका कम्युनिस्ट शक्ति रासोपासँग सशङ्कित छन्। उनीहरूको उक्त शङ्का अझै पनि हटिसकेको छैन। बालेनको विदेश नीति र संविधानप्रतिको प्रतिबद्धतालाई लिएर उनीहरूको प्रश्न रासोपातिर सोझिने गरेको छ। अन्य दलहरूमा पनि अवस्था उस्तै छ। टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रसचेक अबको पालोमा।
रासोपा नेतृत्वमा सरकार निर्माण भएसँगै नेपालका कम्युनिस्ट शक्ति रासोपासँग सशङ्कित छन्। उनीहरूको शङ्का अझै पनि हटिसकेको छैन। बालेनको विदेश नीति र संविधानप्रतिको प्रतिबद्धतालाई लिएर उनीहरूको प्रश्न रासोपातिर सोझिने गरेको छ। हुन त प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई अहिलेकै संविधानप्रति प्रतिबद्ध रहेको देखाउन खोजिरहेका छन्। उनले संविधानको आधारभूत संरचना मानिने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिताको पक्षमा आफूलाई उभ्याउन प्रयासरत छन् र विदेश नीतिमा पनि स्वतन्त्र परराष्ट्र नीति र विकास कूटनीति उनको प्राथमिकतामा छ। तर कम्युनिस्ट शक्ति रासोपा र प्रधानमन्त्री बालेनप्रति व्यवस्था र भूराजनैतिक जोखिमको व्यवस्थापनलाई लिएर ढुक्क हुन सकिरहेका छैनन्। किन छैन कम्युनिस्टहरूलाई रासोपाको भर? नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले संसद होस् वा सडक वा सामाजिक सञ्जाल, हरेक मोर्चामा रासोपाका नीतिको प्रतिरोधमै देखिन्छ। त्यही नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारका पछिल्ला गतिविधिले मुलुक भूराजनैतिक भुमरीमा फस्ने खतरा बढेको दावी गरिरहेका छन्। पश्चिमी मुलुकका सैन्य अधिकारीहरूको नेपाल भ्रमण, फ्री तिब्बत सम्बन्धी गतिविधि, दलाई लामा सम्बन्धी कार्यक्रम तथा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले मुलुकलाई जटिल भूराजनैतिक अवस्थामा धकेल्ने जोखिम रहेको गेवालीको भनाइ छ।
पश्चिमा शक्तिहरूका त्यो पनि पोलिटिकल अफिसरहरू होइन, सैन्य अफिसरहरूको तारन्तारको भ्रमण, फ्री टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू, चर्चाहरू र खुद प्रधानमन्त्रीले संसदमा उभिएर आत्मघाती अभिव्यक्ति उहाँको कि नेपालले पनि भारतको सीमा मिचेको छ, जमिन मिचेको छ। यो ढङ्गका क्रियाकलापहरूले गर्दा नेपाल नजानिदो गरी भूराजनीतिक भुमरीमा धकेलिन सक्ने तेस्रो जोखिम।
कम्युनिस्ट पार्टीमा एमाले एक्लो शक्ति होइन जसले बालेन नेतृत्वको रासोपा सरकारको विदेश नीतिमा प्रश्न उठाइरहेको छ। नेकपा सहसंयोजक माधव कुमार नेपाल पनि सशङ्कित देखिन्छन्। उनले मुलुक विदेशीको खेल मैदान बन्न सक्ने खतरा बढेको बताउँदै राष्ट्रिय राजनीति सकारात्मक दिशामा अगाडि नबढेको उनको ठम्याइ छ। मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति कायम रहनेमा उनले आशंका व्यक्त गरेका छन्।
देशकै भविष्यप्रति चिन्ता जागेको छ। हाम्रो देशको अस्तित्व, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति, यी सबै कायम रहन्छन् कि रहँदैनन्? विदेशीहरूको कतै खेल मैदान त हुन गइरहेको छैन। विदेशीहरूको खेल मैदान भइसकेपछि नेपालीहरूको के होला हालत? हामी चिन्तित हुन्छौँ कहिले इरानको घटनाबाट।
नेकपाकै नेता नारायण काजी श्रेष्ठले पनि सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको अभिव्यक्ति दिए। प्रधानमन्त्री बालेन्द्र शाहकै अभिव्यक्तिबाट उनी बेखुस छन्। अभिव्यक्तिप्रति प्रधानमन्त्री शाहले आत्मआलोचना नगरेको तथा सत्तारूढ दलकै नेताहरूले त्यसलाई समर्थन र प्रमाणित गर्न खोजेको विषयमा अझै गम्भीर र शोचनीय रहेको उनको भनाइ छ।
देशको प्रधानमन्त्रीले नै संसदको रोस्टरमा उभिएर नेपालले अर्को देशको भूमि धेरै ठाउँमा मिचेको छ भनेर सरासर झुट कुरा गर्छ र यो गैरजिम्मेवार, आपत्तिजनक, राष्ट्रघाती, घातक अभिव्यक्तिको बारेमा अहिलेसम्म आत्मालोचना गरिएको छैन। यो गम्भीर कुरा हो।
त्यसकारण पनि कम्युनिस्टहरू वर्तमान सरकार विरुद्ध मोर्चाबन्दीको आवश्यकता देखिरहेका छन्। तर टुटफुटको निकट विगत रहेका उनीहरू बीचको सहकार्य त्यति सहज देखिँदैन। सत्ता र शक्ति गुम्ने जोखिमले भने उनीहरूका लागि बाध्यात्मक अवस्था सिर्जना गर्दै लगेको छ।
हामीले यतिले मात्रै अहिले देशको असाधारण राजनीतिक परिस्थितिको सामना गर्न पर्याप्त हुँदैन भनेर नेपालका कम्युनिस्ट र वामपन्थी शक्तिहरूसँग सहकार्य, ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि बढाउनलाई पनि हामी नेपाली कम्युनिस्ट पार्टीले नै पहल गर्नुपर्छ भन्ने पनि हामीले अर्को संकल्प लियौँ।
कम्युनिस्टहरूले रासोपा सरकार विरुद्ध भाष्य निर्माणको प्रयास गरे पनि सरकार भने संविधानप्रति प्रतिबद्ध नै रहेको बताइरहेको छ। अब के? हुन त भूराजनैतिक जोखिम बारेको बहस नेपालमा नौलो होइन। सत्ता बाहिर हुँदा र सरकारमा हुँदा राजनैतिक शक्तिले पनि आफ्नो सहजता अनुसार नै विदेश नीतिबारे धारणा सार्वजनिक गरिरहन्छन्। यद्यपि बदलिँदो विश्व व्यवस्थामा साना राष्ट्रको सार्वभौम सत्ता आफैमा संवेदनशील बन्दै गएको छ।
त्यो नेपालमा चाहिँ नि तपाईँको अस्थिरता गर्ने, पाश्चात्य मुलुकको स्वार्थ पूर्ति गर्ने, चाइनालाई चाहिँ नि काउन्टर गर्ने, चाइनालाई दुःख दिने हो, काउन्टर त गर्न अब कसरी सक्दैन, दुःख दिने हिसाब हो, अस्थिरता ल्याउने, टिबेटमा अस्थिरता ल्याएपछि चाइनाको टाउको दुख्छ, त्यो गर्ने भयो। अब यतापट्टि आएर जुन अब त्यो गुम्बाको कुरा आदि इत्यादि आएको थियो, यी सबै अवाञ्छनीय कुरा हो, आन्तरिक सुरक्षालाई ठुलो चुनौती हो। सरकारले साधारण कुरा छ नि, यदि त्यस्तो छ भने सरकारले एकचोटि त्यहाँ निरीक्षण गर्न जान पर्यो, निरीक्षण गर्न अवरोध हुन्छ भने छापा हान्न पर्यो, पक्रिन पर्यो, खोताल्नु पर्यो।
कूटनीति सञ्चालनमा पनि नेपाल अब थप परिपक्व हुनु आवश्यक छ।
एकदम चाहिँ प्र्याग्मेटिक कुटनीति गरी व्यवहारिक कुटनीति नीति अपनाएर चाहिँ व्यवहारमा त्यो चाहिँ कार्यान्वयनमा ल्याउने। अर्को छ हामीले प्रतिकार गर्ने प्रतिकारात्मक कवच हो, त्यो प्रतिकार गर्न सक्ने क्षमता विकास गर्ने।
त्यो भनेपछि बाहिरबाट कुनै पनि चिज अमानुषिक तत्त्वले नेपाल भूमि प्रयोग गरेर हाम्रो छिमेकीलाई कुनै पनि अन्यथा असर पार्ने काम गर्दैन भन्ने ग्यारेन्टी हामीले दिनपर्छ। त्यो हो प्रतिकारात्मक कवच। त्यो हामीले सजिलै विकास गर्न सक्छौँ, हाम्रो क्षमताभित्रकै कुरा छ।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
नेप्लिज फेसन होमद्वारा आयोजित मिस नेवा 1146को 19औं संस्करण अन्तर्गत 15 प्रतिस्पर्धीले नृत्य, गायन, बाँसुरी वादन, चित्रकला लगायत विविध प्रतिभा प्रस्तुत गरे। प्रतियोगिताले सौन्दर्यसँगै नेवार समुदायको भाषा, कला, संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धनलाई प्राथमिकता दिएको छ। यस्ता सृजनात्मक अभियानले नेपालको सम्पूर्ण जात जातिका मौलिक परम्परा जोगाउन प्रेरणा दिने सन्देश पनि प्रवाह गरेको छ। एक रिपोर्ट।
नेप्लिज फेसन होमद्वारा आयोजना हुँदै आएको सौन्दर्य तथा सांस्कृतिक प्रतियोगिता मिस नेवा 1146को 19औं संस्करण अन्तर्गत 15 जना प्रतिस्पर्धीले आफ्नो प्रतिभा प्रस्तुत गरेका छन्। राजधानीमा आयोजित विशेष ट्यालेन्ट सो कार्यक्रममा सहभागीहरूले नृत्य, गायन, बाँसुरी वादन, चित्रकला लगायत विविध कला प्रदर्शन गर्दै आफ्नो सृजनशीलता, आत्मविश्वास र सांस्कृतिक चेतनालाई उजागर गरेका छन्। एनएफएच इभेन्ट्स प्रालीका अध्यक्ष हेमा मानन्दरको सभापतित्वमा सम्पन्न कार्यक्रममा परम्परागत नेवारी सांस्कृतिक वेशभूषा तथा साङ्गीतिक मौलिकतालाई समेटिएका प्रस्तुतिले दर्शकको मन जित्नुको साथै प्रतियोगिताको सांस्कृतिक पक्षलाई थप प्रभावशाली बनाएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित एसोसिएट प्रोफेसर डाक्टर विमला शाक्यले यस्ता प्रतियोगिताले युवा पुस्तालाई आफ्नो भाषा, कला र सांस्कृतिक सम्पदाप्रति थप जिम्मेवार र सचेत बनाउने विश्वास व्यक्त गरिन्। उनले प्रतिभा प्रदर्शन मार्फत प्रतिस्पर्धीहरूले आफ्नो व्यक्तिगत क्षमता मात्रै होइन, समुदायको सांस्कृतिक पहिचानलाई पनि सशक्त रूपमा प्रस्तुत गरेको बताइन्।
नेप्लिज फेसन होमका चेयरम्यान डियर हेमा सँगै उसले नेवा कल्चर प्रमोट गर्नलाई आजभन्दा 24-25 वर्ष पहिलादेखि नै यो नेवा कल्चर प्रमोटको लागि असाध्यै भेरी हार्ड वर्क गरेर धेरै स्ट्रगल गरेर आज यहाँसम्म ल्याइ पुर्याएको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै आयोजक तथा एनएफएच इभेन्ट्स प्रणालीका अध्यक्ष हेमा मानन्धरले मिस नेवा केवल सौन्दर्य प्रतियोगिता नभई नेवार समुदायको मौलिक कला, भाषा, संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने अभियान भएको उल्लेख गरिन्। उनले यस्तो अभियानले सांस्कृतिक सम्पदाको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने भन्दै नेवार समुदायमा मात्रै सीमित नरही नेपालका सबै जात जाति र समुदायले आफ्नो मौलिक परम्परा तथा संस्कृतिको संरक्षणका लागि यस्तै सृजनात्मक पहल अघि बढाउनु पर्ने आवश्यकता औल्याइन्।
तपाईँहरूको सबै बच्चाको एकदमै उज्जवल प्रगति र उज्जवल भविष्यको लागि हामीले यो प्रोग्राम गरेको छौँ। तपाईँहरूले साथ दिनुहोस्। मैले नेवार बोलिनँ, नेपाली बोलेँ, किनभने यो लाइभ गइरहेको छ र सबै साथीहरूले कति नेवार पनि हुनुहुन्न, जसले बुझ्दा पनि बुझ्नुहुन्न, सबैले बुझुन् र मेरो संस्कार संस्कृति सबैलाई थाहा पाउन् र आफ्नो संस्कार र संस्कृति बचाउनुका लागि यस्तै कार्यक्रमहरू सबै जात जातिले गरून् भन्ने मेरो चाहना हो।
प्रतियोगिताको ट्यालेन्ट सोले प्रतिस्पर्धीहरूको कला, आत्मविश्वास र सांस्कृतिक प्रतिबद्धताको उत्कृष्ट प्रदर्शन गर्दै आगामी चरणप्रतिको उत्साह समेत थप बढाएको आयोजकको भनाइ छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा काकडभिट्टा नाकाबाट हुने अलैँची निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गत आर्थिक वर्ष 2082-83 मा अलैँची निर्यातबाट रु 12 अर्ब 63 करोड 69 लाख 70 हजार बराबरको कारोबार भएको छ। काकडभिट्टा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा यस नाकाबाट रु 7 अर्ब 67 करोड 40 लाख 37 हजार बराबरको अलैँची निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा निर्यात कारोबार रु 4 अर्ब 96 करोड 29 लाख 33 हजारले वृद्धि भएको हो। प्रतिशतको आधारमा अलैँची निर्यात करिब 64.65% बढेको देखिन्छ। कारोबारसँगै निर्यात परिणाममा वृद्धि भएको छ। गत आर्थिक वर्षमा काकडभिट्टा नाकाबाट 63,85,870 किलोग्राम अलैँची निर्यात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा भने 42,94,550 किलोग्राम मात्रै अलैँची निर्यात भएको थियो। नेपालको पूर्वी पहाडी क्षेत्रका जिल्लामा बढी उत्पादन हुने अलैँची प्रमुख नगदे बालीमध्ये पर्दछ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
Newgen sports एकाडेमीले थाइल्यान्डको पटायामा सम्पन्न नवौं हिरोइज इन्टरनेसनल तेक्वान्दो कपमा 6 पदक हात पारेको छ। स्टर्न नेसनल स्पोर्ट्स ट्रेनिङ सेन्टरमा पुम्से विधामा नेपाली टोलीले 3 रजत र 3 काँस्य गरी 6 पदक जितेको हो। 10 देखि 12 वर्ष उमेरसम्मको बोइज पुम्सेमा रायन अर्यालले रजत पदक जिते भने सोही उमेरसम्मको गर्ल्सतर्फ ग्रेसिन थापाले रजत जितिन्। त्यस्तै 14 देखि 17 वर्ष उमेरसम्मको बोइज पुम्सेमा सम्राट सिंहले रजत पदक हात पारे। यसैगरी 12 देखि 14 वर्ष उमेरसम्मको गर्ल्स पुम्सेमा रिया अर्याल, 14 देखि 17 वर्ष उमेरसम्मको गर्ल्सतर्फ आयुष्मा चन्द र 18 देखि 30 वर्ष उमेरसम्मको पुरुष पुम्सेमा सुप्रिम गुरुङले काँस्य पदक हात पारेको न्युजेन स्पोर्ट्स एकाडेमीले जनाएको छ। न्युजेन स्पोर्ट्स एकाडेमीले प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगिताको पुम्से विधामा प्रतिस्पर्धाका लागि 6 खेलाडीको टोली थाइल्यान्ड पठाएको थियो। प्रतियोगितामा विश्वभरका 30 राष्ट्रका 500 भन्दा बढी खेलाडीको सहभागिता रहेको थियो। अब इन्टरनेसनल न्युज। नेपालसहित 50 देशका नागरिकले अब अमेरिकी B1 र B2 visitor भिसाका लागि अधिकतम 20,000 अमेरिकी डलरसम्म धरौटी राख्नुपर्ने भएको छ। अगस्त 3 देखि लागू हुने नयाँ व्यवस्थाले भिसा आवेदन प्रक्रिया थप कडा र खर्चिलो बन्ने भएको छ। एक रिपोर्ट।
अमेरिका जाने योजना बनाइरहनु भएको छ, विशेष गरी व्यापार वा घुमघामका लागि B1 वा B2 visitor visa लिने सोचमा हुनुहुन्छ भने अब एउटा ठूलो परिवर्तनबारे तपाईँले जान्नै पर्ने भएको छ। अमेरिकी सरकारले भिजिटर भिसामा लागू गर्दै आएको धरौटी प्रणालीलाई अब स्थायी बनाउने निर्णय गरेको छ। यो सँगै धरौटी रकम पनि उल्लेख्य रूपमा बढाएको छ। अगस्त 3, 2026 अर्थात् पर्सि सोमबारदेखि लागू हुने नयाँ नियम अनुसार नेपालसहित तोकिएका 50 देशका B1 र B2 visa आवेदकले अब 10,000, 15,000 वा 20,000 अमेरिकी डलरसम्म धरौटी राख्नुपर्ने भएको छ। यसअघि परीक्षण कार्यक्रम अन्तर्गत अधिकतम 15,000 डलरसम्मको व्यवस्था रहेको थियो। सामान्यतया कन्सुलर अधिकारीले 15,000 डलर धरौटी निर्धारण गर्ने अपेक्षा पनि गरिएको छ। तर आवेदकको भ्रमणको उद्देश्य, रोजगारी, आम्दानी र अन्य अवस्थाका आधारमा यो रकम 10,000 वा 20,000 डलरसम्म हुन सक्ने भएको छ। यो व्यवस्था पहिलो पटक अगस्त 2025मा परीक्षणका रूपमा सुरु पनि गरिएको थियो। अमेरिकी विदेश मन्त्रालयका अनुसार एक वर्षको अनुभवले यो प्रणालीले भिजाको शर्त पालना गराउन प्रभावकारी भूमिका खेलेको देखाएको छ। यसो गर्दा उच्च ओभरस्टे दर, कमजोर सूचना आदान प्रदान, पहिचान प्रमाणीकरण र यात्रा कागजातको सुरक्षामा कमजोरी भएका देशमाथि कूटनीतिक दबाव सिर्जना गर्ने उद्देश्य पनि यसमा रहेको मन्त्रालयको भनाइरहेको छ। भिसा प्रक्रिया कसरी सुरु हुन्छ? सबैभन्दा पहिले अन्य गैर आवासीय भिसा आवेदन जस्तै अन्तर्वार्ताको समय लिनुपर्नेछ र नियमित भिसा शुल्क तिर्नुपर्नेछ। त्यसपछि कन्सुलर अधिकारीले सबै योग्यता पुगेको र तपाईँ तोकिएको देशको नागरिक भएको ठहर गरेमा भिसा तत्काल जारी हुँदैन। अध्यागमन तथा राष्ट्रियता ऐनको धारा 221 जी अन्तर्गत भिसा अस्थायी रूपमा रोक्का गरिन्छ। त्यसपछि गृह सुरक्षा मन्त्रालयको धरौटी फारम र सरकारी विद्युतीय भुक्तानी प्रणाली मार्फत धरौटी बुझाउन भनिन्छ। यो रकम आवेदक आफैले वा तेस्रो पक्षले पनि तिर्न सक्नेछन्। धरौटी प्राप्त भएपछि अन्तिम समीक्षा हुनेछ। स्वीकृति पाए 3 देखि 12 महिनासम्म वैध रहने सिंगल वा मल्टिपल इन्ट्री भिसा जारी हुन सक्नेछ। भिसामा धरौटी बुझाइएको विवरण पनि उल्लेख हुनेछ। अमेरिकी विदेश मन्त्रालयका अनुसार यो कार्यक्रमको उद्देश्य रकम उठाउनु मात्र होइन, एक वर्षको परीक्षणले यात्रुहरूलाई भिसाको शर्त पालना गराउन यो प्रणाली प्रभावकारी देखिएको मन्त्रालयको निष्कर्ष रहेको छ। त्यस्तै उच्च ओभरस्टे दर, कमजोर सूचना आदान प्रदान, पहिचान प्रणालीकरण र यात्रा कागजातको सुरक्षामा कमजोरी भएका देशमाथि कूटनीतिक दबाव सिर्जना गर्ने उद्देश्य पनि यसमा रहेको बताइएको छ। यद्यपि धरौटी फिर्ता हुने व्यवस्था पनि रहेको छ। त्यसका लागि भिजा बाहेकले अनाधिकृत रूपमा काम गर्नु हुँदैन। अनुमति अवधिभित्र अमेरिका छाड्नुपर्छ वा आवश्यक परे समयमा बसाई अवधि थप अथवा भिजा स्टेटस परिवर्तनका लागि आवेदन पनि दिनुपर्नेछ। सरकारी प्रणालीले सबै शर्त पालना भएको पुष्टि गरेपछि धरौटी स्वत रद्द हुनेछ र पुरा रकम कुनै ब्याज बिना फिर्ता हुनेछ।
तर यदि अनुमति अवधिभन्दा बढी अमेरिका बसियो, आवेदन ढिला गरियो, अस्वीकृतपछि 10 दिनभित्र पनि अमेरिका छाडिएन वा शरण अथवा अन्य मानवीय संरक्षणका लागि आवेदन दियो भने धरौटी रकम स्वत जफत हुन सक्नेछ। यस्तो अवस्थामा अन्तिम निर्णय भने होमल्यान्ड सेक्युरिटीले गर्ने भएको छ। एउटा रोचक तथ्य के रहेको छ भने परीक्षण कार्यक्रम सुरु गर्दा एक वर्षमा करिब 2000 आवेदक मात्र धरौटीको दायरामा पर्ने अनुमान गरिएको थियो, तर वास्तविक सङ्ख्या झन्डै 20,000 पुग्यो। तीमध्ये करिब आधाले मात्र धरौटी बुझाएका छन्। त्यसको प्रभाव भिजा जारी हुने दरमा देखिएको छ। कार्यक्रम लागू भएका देशका नागरिकका लागि बी श्रेणी भिसा जारी हुने दर पहिलो 10 महिनामा अघिल्लो वर्षको तुलनामा 83% घटेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यदि तपाईँ अमेरिका भ्रमणको तयारीमा हुनुहुन्छ भने पक्कै पनि अब भिजा आवेदनको चेकलिस्टमा एउटा नयाँ कुरा धरौटी थपिएको छ। भिजाका लागि आवेदन दिनुअघि यो नयाँ व्यवस्था बुझ्न एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले आवेदन अघि यी नियमहरू राम्रोसँग बुझेर मात्र प्रक्रिया अघि बढाउनु उपयुक्त हुनेछ।
अब वेदर अपडेट। अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा सहित ब्रोडपेक आरोहण दलका 10 जनाको निधन भएको पुष्टि। सुरक्षित फर्कन देऊ भन्दै प्रार्थना गरेका पूर्जा कहिल्यै नफर्किने गरी अस्ताए। प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। सुनसरी घटनापछिको तनाव सामान्य बन्दै सुरक्षा व्यवस्था मिलाउन भन्दै शीर्ष सुरक्षा अधिकारी परिचालित। देशलाई झस्काउने गरी सुनसरी सिराहाको घटनामा गृहमन्त्रीको अर्थपूर्ण सक्रियता।
घर गर्ने घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने।
विशेष महाधिवेशनपछि विरक्तिएको कंग्रेस इतर समूह अन्ततः विभाजनको बाटो कोर्दै राष्ट्रिय भेलाका लागि डाक्टर शशाङ्कको नेतृत्वमा 551 सदस्य भेला आयोजक समिति गठन।
भेलाका सन्दर्भमा हालसम्म गरिएका केही विवरणहरू म यहाँहरूको बीचमा राख्नेछु। राष्ट्रिय भेला मूल आयोजक।
रासोपाको राजनीतिक शक्ति क्षयीकरणमा वामपन्थी दलहरूको शङ्का, भू राजनीतिक चक्रमा मुलुक फस्ने भन्दै नेताहरूको चिन्ता, रासोपाप्रति पनि देखिएन भर।
स्वतन्त्र र असङ्ग परराष्ट्र नीति यी सबै कायम रहन्छन् कि।
र अमेरिकाले नेपालका लागि भिसा बन्डलाई स्थायी रूपमै लागू गर्ने, अधिकतम 20,000 अमेरिकी डलरसम्म भिसा बन्ड तोक्न सक्ने गरी निर्णय कार्यान्वयन। आवश्यक यात्रा गर्नेहरू थप जोखिममा। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।